मुर्खारण्य त मैले भनिगएँ तपाईँलाई अघि नै, उहाँ बेला बेलामा नेपाल आउने, लामो समय एकपल्ट बसेको मेरो सम्झनामा रहेको, तर अब त्यो भेरिफाई गर्ने त ऊ छैन। 8 महिनासम्म सबभन्दा लामो समय बस्या भन्ने सुन्थेँ, नभएदेखि उहाँ 3-4 महिना बस्ने र उहाँ लेखपढ गर्ने अनि अलिअलि मान्छेहरू उहाँ कहाँ आउँथे। त्यो आउने मान्छेमध्ये धनशमशेर एउटा नियमित नै आइराख्ने मान्छेमध्ये धनशमशेरलाई मैले नोटिस गरेका मान्छेहरू कृष्णराज अर्याल देख्थेँ, त्यसपछि अरू केही एक दुईजना मारवाडीहरू पनि देख्थेँ। त्यसमध्ये मैले सम्झिराखेकोमा बाबुलाल टेढीवाल एकदम नियमित रूपमा अनि आएर हातमा त्यो बिहान उज्यालो हुँदा नहुँदै आइपुग्ने, कहिलेकाहीँ त हामी काम छैन भने उठाए पनि हुँदैन थियौँ होला, त्यहाँ ढोका खोलिसकेका हुन्थ्यो। उहाँ आएर त्यो एउटा हिन्दूको दैनिक पत्रिका मुर्खारण्य बाबा कहाँ छोडेर जाने। पछि मैले यहाँ यो एउटा साइड कुरो पनि सुनाए सम्झेँ भनिहाल्छु। त्यो बाबुलाललाई मैले पछि अर्कै प्रसङ्गमा भेटेँ, अनि तपाईँ सधैँ पशुपति जानुहुन्थ्यो, मुर्खारण्य कहाँ पत्रिका छोड्न जानुहुन्थ्यो, तर मुर्खारण्य कहाँ बसेको कुरा गरेको यस्तो चाहिँ केही देखिनँ भनेको होइन। उहाँसँगलाई कहाँ सधैँभरि डिस्टर्ब गर्नु, म त उहाँको दर्शन गर्न गएको, उहाँको दर्शन गर्थेँ, त्यसपछि आउँथेँ पशुपतिको दर्शन गरेर घर फर्किन्थेँ। म उहाँसँग तर्क गर्ने छलफल गर्ने मेरो कुनै औकातै थिएन, मलाई दर्शन गरे पुग्यो भनेर पुग्थ्यो मलाई भनेर चाहिँ बाबुलाल टेउराले भनेको। उहाँकै घरमा यो उसमा हो, उहाँको घर चाहिँ भेडासिङमा।